भनिन्छ कलाकार मरेर जान सक्छ तर कला कदापि मर्दैन। आज म रङहरूमा जीवन भर्ने उनै कलाकारको भिडियो लिएर उपस्थित भएको छु, जसले तपाईको जीवनमा पनि खुसीको रंग भर्नेछ, तपाईका सपनामा जीवन भर्नेछ, नेपाली युवाको देशप्रेममा साहस भर्नेछ र उमार्नेछ नेपालमै केही गर्ने हौसलाका बिरुवाहरू। हो एउटा सङ्घर्षको कथा अनि सफलताको कथा अबको बसाइमा। दर्शकवृन्द, सिटी नेपाल टिममा यहाँलाई स्वागत छ। आज चाहिँ हामीसँग एकजना एकदम स्पेसल गेस्ट पनि हुनुहुन्छ, जसले चाहिँ विभिन्न खालका चाहिँ जीवन्त आर्टहरू गरेर पेन्टिङहरू बनाएर चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। आज हामी त्यस्तो स्पेसल गेस्टसँग गफ गर्न गइराखेका छौँ, कुराकानी गर्न गइराखेका छौँ। ढिला नगरिकन स्वागत गरौँ हजुरलाई, सिटी नेपाल टिममा यहाँ स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम दिपक बराइली।
दिपक बराइली।
हजुर,
दिपक बराइली सर, हजुरको यो पेन्टिङ त मैले अघि बनाउँदै गर्दा पनि देखेँ होइन, एकदमै राम्रो पनि छ। हजुरले यो पेन्टिङ क्षेत्रमा काम गर्न थालेको कति वर्ष भयो?
म पेन्टिङ क्षेत्रमा लगभग 58 सालबाट मैले यो व्यावसायिक रूपले बाहिर फिल्डमा आएको भनौँ न, ट्रेनिङ सकेर चाहिँ।
58 सालदेखि भनेको करिबन 18 वर्ष भइसक्यो। सुरुवातमा जस्तो तपाईँलाई पेन्टिङमा त्यो चाहिँ 58 सालदेखि काम गर्दादेखि अब त्यो हुन्छ नि इन्सपिरेसन भनौँ, यो पेन्टिङै गर्छु भनेर इन्सपिरेसन कसरी भयो, तपाईँ कसरी यो क्षेत्रमा लाग्नुभयो?
यो क्षेत्रमा म सानैदेखि नै अलिकति स्कुल पढाइ भनौँ न, स्कुल टाइमदेखि नै रुचि यसमा चित्रकलामा होइन।
हजुर हजुर।
त्यस्तै 7-8 कक्षामा होला पढ्दाखेरि पनि म जिल्ला स्तरीयमा पनि प्रथम भएको थिएँ एकपल्ट।
ए भनेपछि सानै बच्चैदेखि तपाईँ आर्ट को काम गर्नुहुन्थ्यो। के को पिक्चर बनाउनु भएको थियो जिल्ला स्तरीय?
त्यतिखेर यो बिर्ता जेसिस भन्ने हाम्रो यहाँ बिर्ताबाट एउटा संस्था छ, त्यो संस्थाले सञ्चालन गरेको थियो चित्रकला, जिल्ला स्तरीय चित्रकला भनेर होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ शोषित बालबालिका क्या, शोषण, श्रम शोषण भन्छ नि, त्यसको बालबालिका विरुद्ध कसरी चाहिँ एउटा बाल शोषण हुन्छ, श्रम शोषण हुन्छ, त्यसलाई चाहिँ चित्रमा दर्शाउनु पर्ने एउटा जुन कार्यक्रम जेसिसले लिएको थियो,
हजुर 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 थियो। हजुर हजुर।
त्यसमा मैले बनाएको थिएँ चित्रहरू।
ए हजुर। भनेपछि भनिन्छ चाहिँ unheard melody sweeter than heard melody, अथवा चाहिँ नसुनिएको सङ्गीत चाहिँ एकदमै सुनिएको सङ्गीतभन्दा पनि मिठो हुन्छ अरे। यसले पनि भनिन्छ पिक्चरले धेरै कुराहरू बोलिरहेको हुन्छ, यो एउटा अनहर्ड मेलोडी पनि हो होइन। यही क्षेत्र चुज गर्छु भनेर त्यो साना बच्चा उमेरमा चाहिँ कसरी के देखेर चाहिँ हजुरलाई यो प्रति इन्ट्रेस्ट जागेर गयो क्या, इच्छा जागेर गयो, यस्तो बनाउँछु भन्ने चाहिँ कसरी जाग्यो?
अलिकति अब भनौँ न प्रोत्साहन घरबाट पनि, बुबा आमाको, स्कुलमा शिक्षक शिक्षिकाज्यूहरूको होइन, अनि भयो प्लस मेरो गुरु चित्रकार गुरुहरूको उहाँको प्रोत्साहनले गर्दा आज म यो ठाउँमा यतिको बनाउन सफल भएको छु।
ए भनेपछि कोही ए हजुर। ए भनेपछि अरू चित्रहरू पनि हेर्ने गर्नुहुन्थ्यो, त्यो गरेपछि तपाईँको मन छुन्थ्यो।
एकदमै एकदमै यस क्षेत्रमा मात्रै, चित्रकला क्षेत्रमा मात्रै नभएर मेरो रुचि साङ्गीतिक क्षेत्रमा पनि छ होइन।
हजुर।
गाउँमा अब त्यसरी हामीले सङ्घ संस्थाहरूमा एउटा सांस्कृतिक भन्दा संस्थाको सांस्कृतिक संयोजकको रूपमा पनि मैले अहिले भूमिका निर्वाह गरिरहेको छु।
ए हजुर, कुन संस्थामा काम गर्नुहुन्थ्यो?
हाम्रो जनसुधार समाज एवं पुष्पाञ्जली मण्डली भन्ने छ हाम्रो मेचीनगर 12 सरकारीमा।
ए भनेपछि सामाजिक यता जीवन पोख्ने काम त सँगसँगै छ, सँगसँगै सामाजिक काममा पनि आबद्ध हुनुहुन्छ होइन।
सँगसँगै हजुर
यो जब आर्ट बनाउन थाल्नुहुन्छ होइन, यस्तो किसिमको आर्ट बनाउँछु भनेर जुन एउटा सोचाइ चाहिँ कसरी गर्नुहुन्छ, त्यसका लागि रिफरेन्सहरू के लिनुहुन्छ होइन, अनि कसरी चाहिँ माइन्डमा सेट गरेर आर्ट गर्न थाल्नुहुन्छ हजुरले सुरुको चरण भनिदिनुहोस् न।
हजुर। अलिकति अब आर्ट गर्दाखेरि भनौँ बनाउन खोजेको के आफूले होइन, टपिक्स भनौँ न, विषयवस्तु के हो, त्यसलाई कसरी हाइलाइट गर्ने भन्ने अलिकति थिममा चाहिँ लिएरै गर्नुपर्छ।
हजुर हजुर हजुर। यो आर्टलाई चाहिँ के आर्ट भन्छ खासमा?
यसलाई चाहिँ वाल पेन्टिङ भनौँ न, 3D art भन्छ यसलाई होइन।
3D art. जस्तो यहाँनिर
3D भन्नाले मैले यहाँ अहिले एकदम एक 3D ओरिजिनलै 3D चाहिँ बनाएको छैन, किनकि यो साइजको यो जग्गाको अभावले गर्दाखेरि जस्तै यसलाई मतलब एउटा जुन टाइगरको बाघको फेस छ नि, यसलाई मात्रै देखाउन खोजेको छु यहाँनिर।
हजुर। अब जस्तै यतापट्टि चाहिँ आगोका लप्काहरू जस्तो देखिएको छ, यता फेरि झट्ट हेर्दाखेरि बाघ मजाले देखिएको छ होइन।
हजुर,
यो खालको कन्सेप्ट चाहिँ जस्तो पूर्ण बाघ बनाउँछु भन्ने खालको पनि आउँथ्यो होला नि, यो खालको कन्सेप्ट चाहिँ कसरी क्रिएट गर्नुभयो होला?
यो चाहिँ अब भनौँ न यहाँ अब यो रेस्टुरेन्ट होइन, आउने ग्राहक महानुभावहरूलाई पनि एउटा एट्र्याक्सन अलिक जुम गरेरै ठुलो देखाउँ कि भन्ने शरीरलाई चाहिँ त्यो जस उसको बाघको एउटा भनौँ न रिसाएको बेला जुन आगो जस्तो रिसाउँछ नि बाघ, त्यसले कसरी
हजुर हजुर हजुर। भनेपछि बाघको एङ्गरनेस र यो चाहिँ के अरे आगोको लप्काहरूलाई चाहिँ तपाईँले मिक्स गरेर देखाउन खोज्नु भएको छ।
मिक्स गरेर चाहिँ यो एउटा
यसका अलावा अन्य कस्ता खालका आर्टहरू गर्न तपाईँलाई सबैभन्दा आफूलाई इच्छा लाग्ने भनेको चाहिँ, रुचि हुने भनेको चाहिँ यस्तो गर्न सन्तुष्टि हुन्छ नि एउटा, कस्तो खालको आर्ट गर्दा चाहिँ तपाईँलाई सबैभन्दा बढी सन्तुष्टि मिल्छ?
मलाई चाहिँ एकदम कल्चर सम्बन्धी नै आर्टहरू, जस्तै अब नेपाली मौलिकतामा रहेर होइन, नेपाली संस्कृतिमा रहेर नेपाली विभिन्न जात जातिका वेशभूषाहरू भए,
हजुर हजुर
जस्तै अब लोपोन्मुख चिजहरू भए जति पनि अहिले लोप हुँदै गएका छन् नेपाली समाजमा होइन, त्यस्ता चित्रहरू जस्तै ढिकी जाँतो भए गाउँघरमा
हजुर। भनेपछि नेपालको संस्कृतिहरू जुन लोप हुँदैछन् तिनीहरूलाई पनि तपाईँ आर्ट मार्फत चाहिँ जीवन्त बनाउन चाहनुहुन्छ, बनाउनु पर्ने हुन्छ।
तिनीहरू हजुर एकदमै त्यसप्रति एकदमै रुचि
अब कक्षा 8मा पढ्दै गर्दाको अहिलेको कुरा मैले जोड्न चाहेँ, कक्षा 8मा पढ्दै गर्दाखेरि पनि अब पीडित बालबालिकाहरू भए, पिछडिएका बालबालिकाहरूको बारेमा चाहिँ त्यसलाई जनचेतना जगाउने खालका आर्टहरू बनाउने भन्नुभयो। अनि यो चाहिँ एउटा एकदमै कमर्सियल कुरा भयो। ती दुईटा कुरालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
कमर्सियल। अब दुइटा अलिकति अब अभाव पनि खाँचो पनि पर्दछ कि सर, जस एउटा चल्नको लागि यो चाहिँ व्यावसायिक रूपले गुजाराको लागि भनौँ
हजुर। दैनिक जिन्दगी चलाउनका लागि चाहिँ तपाईँ व्यावसायिक आर्ट गर्नुहुन्छ भने आत्मसन्तुष्टि प्राप्त गर्नका लागि चाहिँ तपाईँ ती मौलिक आर्टहरू गर्नुहुन्छ होइन?
न, मौलिक आर्टहरू त्यस्तै गर्छु।
यो 18 वर्षको दौरानमा भनिन्छ नेपालमा कलाकारहरू बाँच्न गाह्रो छ, आर्टिस्टहरूलाई बाँच्न गाह्रो छ, के जुन क्यास कन्भर्ट भन्ने पैसा अर्निङको हिसाबले गर्दा चाहिँ यो खासै त्यति फ्रुटफुल देखिँदैन भनिन्छ होइन? अब तपाईँले आफूले भोगेको भोगाई जुन चाहिँ 18 वर्ष लामो, एकदमै धेरै लामो समय पनि हो, यसैमा लाग्दाखेरि भोगेका उतार चढावहरू कुनै दिन यस्तो आएन छोडिदिउँ यो आर्ट अर्थकै गरौँ भन्ने जस्तो दिनहरू, अभावका दिनहरू पनि त थियो होला नि त?
होइन, आयो त्यस्ता दिनहरू पनि, तर मलाई एकदमै अब भनौँ माया, यसलाई चाहिँ छोड्नै मन लाग्दैन होइन, प्यासन छ एकदमै, प्यासै भनौँ न यसलाई होइन, एउटा कसरी चाहिँ म आफै सन्तुष्ट हुन्न क्या बनाइराखेर अझै म यसलाई राम्रो गर्छु अझै भन्ने
मन लाग्दैन, भित्र प्यासन छ। हजुर। एकातिर कलाकारिता एकातिर पैसा, कुन रोज्नुहुन्छ?
म कलाकारिता नै गर्छु।
कलाकारिता नै रोज्नुहुन्छ। फेरि जीवन चल्न त पैसा चाहियो होला नि त।
कलाकारितामा आफू दक्ष भयो भने जीवन आफै चल्छ।
चल्छ भन्ने। ओहो, धेरै राम्रो भनाइ पनि। अनि अब जस्तो तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ नि?
घर परिवार भनेको बुबा आमा हुनुहुन्छ, भाइहरू दुईजना, म जेठो, अनि श्रीमती, तिनजना छोराछोरी।
हजुर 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 हजुर। श्रीमती, 3जना छोराछोरी, बुबा आमा अनि भाइहरू सबै एउटै परिवारमा बस्नुहुन्छ?
म चाहिँ छुट्टिएको छु, मूल घरबाट।
ए, तपाईँ छुट्टिनु भएको छ। भनेपछि 3जना छोराछोरी अनि श्रीमती, तपाईँको दैनिकी चाहिँ यो आर्टबाटै चलिराखेको छ।
अझ आजसम्म चाहिँ भनौँ राम्रै एकदमै नढाँटी भन्दा यसले एउटा सहायता सहारा बनिरहेको छ, पेसा नै सहारा बनिरहेको छ,
यो पेसाले सहायताको काम गरेको छ, सहाराको काम गरेको छ।
गरिरहेको।
अब धेरै युवाहरू छन् जो चाहिँ अहिले अब नेपालमा केही गर्न सकिँदैन भनेर निराश भएर परदेशतिर पनि जाने गरेका छन् होइन, बाहिरतिर जाने पनि गर्छन् होइन। तिनीहरू युवाका लागि तपाईँ एउटा आइडल पर्सन पनि हो जो चाहिँ आफै आफ्नै नेपालमा एउटा कलाकारिता गरेर आफ्नो पेट पालिराख्नु भएको छ, परिवारलाई पढाइराख्नु भएको छ, बच्चा बच्चालाई अगाडि बढाइराख्नु भएको छ होइन। ती बाहिर जाने विदेश जाने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ नि?
विदेश जाने साथीभाइहरूलाई के भन्न चाहन्छु भने यो पेसा जति पनि अब भनौँ न यही कलाकारिता क्षेत्रमा लागेका साथीभाइहरूलाई उहाँहरू यहाँ अलिकति भनौँ न विदेश गएर जे पनि गर्न सक्नुहुन्छ, यहाँ लजाउनुहुन्छ क्या उहाँहरू।
हजुर हजुर हजुर
अलिकति जिरोमा पनि नझरेर कमसेकम 2-3बाट चाहिँ सुरु गरौँ न, उहाँहरू झर्नै चाहनुहुन्न।
हजुर
जस्तै अब तपाईँ एउटा आर्टिस्ट हुनुहुन्छ, म आर्टिस्ट छु होइन, म अलिक सिनियर छु, तपाईँ चाहिँ मेरै लेभलमा आउनु खोज्नुहुन्छ क्या एकैचोटि।
हजुर हजुर हजुर
अलिकति तल झरेर चाहिँ त्यसलाई नै फलो गर्दै गएर चाहिँ अलिकति कलाकै विकास गरौँ, दुःख गरौँ भन्नेपट्टि चाहिँ उहाँहरूको छैन क्या।
हजुर।
अनि कसरी चाहिँ विदेश जाउँ अनि ठुल्ठुलो सपना देखौँ, पहिला नै दक्ष नबनौँ।
ठुला सपनाले गर्दा मानिसहरू बाहिर पुगेका छन्, तर पछि अन्तिममा चाहिँ निराश भएर फर्किएका अवस्थाहरू पनि छन्।
हजुर त्यही हो, निराश भएर कति साथीहरू हुनुहुन्छ विदेश बसेर आउनुहुने चित्रकारले साथीहरू, त्यही हो, यहाँ आएर अहिले लथालिङ्ग बिथालिङ्ग भएको पनि मैले देखेको छु।
हजुर। हुन त तस्बिरहरू कोर्दै गर्दाखेरि, भित्ताहरूमा रङहरू भर्दै गर्दाखेरि जिन्दगीमा पनि अलि रङ्गिन सपनाहरू आयो होला नि। यो छोडेर विदेशमा गएर यस्तै कलाकारिता गर्छु, अलि धेरै कमाउँछु भन्ने सोच चाहिँ आएन हजुरलाई?
मलाई एकदम
अघि कुराकानीको क्रममा तपाईँले म मलेसिया पनि गएँ, 3 महिना बसेँ भन्नुभयो।
ए भनेको यहाँ हाम्रो काका
नेपाली धेरै त्यस्ता कलाकारहरू छन् जो चाहिँ कुनै कार्यक्रम लिएर बाहिर जान्छन् र उतै पलायन हुन्छन्।
नमस्ते काका।
तपाईँलाई चाहिँ त्यस्तो भित्रबाट पलाएन, म यतै भाग्छु अथवा म यतै काम गर्छु, यतै बस्छु, नेपाल फर्कन्न भन्ने जस्तो चाहिँ लागेन?
यहाँ
त्यस्तो भएको छैन मलाई, किनकि आफ्नो मातृभूमिको माया होइन,
यता तुषार घरमै लानुपर्छ।
हजुर
नेपालको माया, आफ्नो परिवारको माया, आफ्नो गाउँठाउँको मायालाई भुसुक्क भुलेर कसरी त्यसरी विदेशमै लोप हुन सकिन्छ हामी जस्तो भनौँ न।
हजुर। भनेपछि एउटा कुरा नि, जस्तो तपाईँले यति राम्रो आर्ट गर्नुहुन्छ, यो आर्ट देख्दै गर्दा सिकाइ माग्न आउनेहरू पनि धेरै छन् होला, सिक्ने तपाईँलाई हेरेर सिक्नेहरू पनि धेरै छन् होला, जो चाहिँ भर्खर स्टार्टिङ फेजमा चाहिँ यसरी पेन्टिङहरू गर्दैछन् अथवा कुनै पनि पेसामा लागिरहेका छन् भने उनीहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ, कसरी सफल हुने, सफलताको राज चाहिँ के हो?
यो एजेन्सी सिस्टममा मलाई त
सफलताको भनेको लगाव हो पहिलो नम्बरमा होइन।
हजुर हजुर।
मेरो नाकले बहुत दुःख दिइरहेको छ क्या, मलाई बोल्नै साह्रो परिरहेको छ क्या, त्यही भएर रुगा लागेर भन्ने म त राति सुत्नेवाला हो है त।
आफू जस्तै भनौँ न, मैले अघि भने जिरोबाट सुरु गरेर एकैचोटि ठुलो आर्टिस्ट बन्ने सपना होइन, जिरोबाट कसरी अब भनौँ न स्कुलमै पढ्दा पनि त अब एबिसिडी भनौँ, क ख भनौँ, 1 2 0
म त्यो सिस्टम
हुन त खोलामा पनि जति धेरै ठक्कर खायो त्यो ढुङ्गा चाहिँ पछि अन्तिममा गएर
त्यसो
कम्पनी मैले खुसीमा लगाइदिएँ क्या अघि
शालिग्राम बन्छ छ। यसमा पनि त्यस्तै उतार चढाव होला नि।
त्यस्तै हो, एकपल्ट भएन भनेर त्यो बाटै बिराउनु चाहिँ हुँदैन होइन।
त्यहाँ पनि छ क्या फेरि त्यहाँ युवराज दाहाल जानुहुन्छ,
तपाईँले यसरी प्रोफेसनल आर्ट गर्दै गर्दाखेरि नि, जस्तो अब कहिलेकाहीँ त कसैले यस्तो भनेको अनि त्यस्तो नभएर दुःख पाएको चाहिँ कुनै त्यस्तो छ?
युवराज दाहाल, नवराज दाहाल
त्यस्तो छैन, मैले जति पनि अझै पेन्टिङहरू बनाएको छु
के छ पुरानो गोवर्धन कलेजको पछाडिपट्टि
हजुर।
जस उहाँहरू एकदमै खुसी साथ
भनेपछि तपाईँले लिएको काममा आजसम्म सन्तुष्ट प्रदान गर्न सक्नुभयो।
एकदमै एकदमै उहाँहरूले जे सम्पर्क सबै माग्नुहुन्छ दिन्छु होइन। अनि बरु पर्खेर 2 वर्ष पर्खेर भए पनि मलाई बोलाउनुहुन्छ होइन।
यहाँ सरसँग सरसँग
ओहो हजुर।
कता कता गएर सानो छ
अलिकति व्यापारिक कुरा पनि गरौँ होइन, यस्तो आर्ट बनाउन कसैलाई चाह्यो, हाम्रा दर्शकहरूलाई धेरैलाई रुचि हुनसक्छ, यस्तो आर्ट बनाउन मन हुनसक्छ, उहाँहरूले चाहिँ यस्तो आर्ट बनाउन इच्छा भयो भने तपाईँसँग कसरी सम्पर्क गर्ने, यसको अलिकति कस्टिङको कुरा गरौँ न, यो कसरी पर्छ एउटा आर्ट बराबर?
ए अहिले त्यता हेर्दैछ हौ, मेन्टेनेन्स छैन, अफिसरले हेर्नुहुन्छ,
मलाई सर्वप्रथम चाहिँ सम्पर्क गर्ने अहिले मेरो सेन्टर चारलीमा छ, दिप आर्ट्स भनेर होइन, दिप
म्यानेजरले
हजुर हजुर
आर्ट्स सेन्टर छ
हेर्नुहुन्छ, र बाँकी चाहिँ कसले
हजुर।
त्यहाँ चारलीमै चोकमै छ मेरो पसल,
हेर्दैछ?
ए हजुर, भनेको इलाम रोडमा कि?
त्यहाँ सम्पर्क गर्नुहुन्छ। इलाम रोड होइन, यो मेची राजमार्ग हाइवेमै चोक माथि भनौँ आर्मी क्याम्पको अपोजिट साइडमा
ल मैले भानु देखाउने
ए हजुर
माथिल्लोपट्टि।
र अरू के छ?
हजुर हजुर। तपाईँको नम्बर पनि हामी डिस्क्रिप्सन बक्समा राख्दैछौँ होइन।
स्टार्टिङबाटै तपाईँको बारेमा भन्नु परेन होइन।
अनि यसको नर्मल्ली चार्ज चाहिँ कस्तो लाग्छ?
अहिले हाम्रो कम्पनीमा थर्ड पोजिसनमा छ, यो असारबाट चाहिँ
यसको नर्मली चार्ज भन्दा आज मैले यो भनौँ न सकेको पेन्टिङ होइन,
हजुर।
सेकेन्ड पोजिसनमा पनि जाँदैछ।
उहाँहरूले 13,000मा भएको थियो, 13,000मा
त्यो चाहिँ अहिलेको कारबाही हुँदाखेरि देखिरहेको छ, त्यो आइसकेको छ।
13,000मा डिल भएको थियो भनेपछि राम्रै कमाइ पनि हुँदो रहेछ नि।
तपाईँले चेक गर्नु तपाईँले अवधिको आधारमा र पहिला तपाईँले एजेन्ट कोर्नु पर्ने भयो
अघि म आउँदा सुरु गर्दै हुनुहुन्थ्यो भने चाहिँ लगभग एक दिनभरिमा कम्प्लिट गर्नुभयो?
एक दिन भनौँ न यो मैले एक दिन पनि भयो आधा बेला
है। एजेन्ट कोर्नु भएपछि तपाईँलाई यहाँ मास्टर दिन्छ
आधा बेलामा 13,000 भनेको यो त एकदमै राम्रो कमाइ पनि हो नि होइन?
राम्रो ठिकै हो, तर
अथवा एजेन्ट कोर्नु एजेन्ट बन्नुभयो।
भनेपछि कला भयो भने नेपालमा बाँच्नलाई गाह्रो छैन।
यसमा चाहिँ कमाइ गर्ने 2-3
गाह्रो छैन।
ए
वटा तरिकाहरू छ।
अलिकति सोच्नु चाहिँ पऱ्यो। जस्तै अघि वैदेशिक को कुरा आयो नि,
त्यसमध्ये एउटा भनेको चाहिँ कमिसन।
हजुर।
कमिसन चाहिँ कसरी पाउने त भन्दा अवधिको आधारमा,
त्यो कलाकार साथीहरूले चाहिँ मसिनो भाइहरूले चाहिँ मभन्दा जुनियर भाइहरूले चाहिँ त्यही सोच्नुपर्छ। अलिकति तल झरेर चाहिँ सुरु गऱ्यो भने अलिकति सानो सोचले पनि
जस्तै 5%
ग्राउन्ड लेभलबाट सुरु गरियो भने अवश्य सफलता प्राप्त हुन्छ, विदेश जानु पर्दैन।
सुरु गऱ्यो भने चाहिँ अवश्य सफल हुन्छ। यहीँ नै छ, विदेश जानु पर्दैन।
10देखि 14 19 वर्ष, 10 वर्ष प्लस
यो एकदमै राम्रो नमुना पनि हो। धेरै लाखौँ चाहिँ नेपालीहरू बाहिरिनु भएको छ, हामी जस्तै युवाहरू चाहिँ अहिले बाहिर आफ्नो खुन पसिना बगाइराख्नु भएको छ।
अवधिको आधारमा 5,000 भयो है। यो भनेको तपाईँको 10% अहिले तेस्रो 5%, तेस्रोदेखि 8सम्म तेस्रोदेखि 8सम्म
त्यो नेपालको लागि विडम्बना पनि हो र एकातिर तपाईँहरू जस्तो आर्टिस्ट हुनुहुन्छ जसले चाहिँ देशका लागि केही गर्नुभएको छ, यहीँ बसेर काम गर्नु पनि देशका लागि केही गर्नु हो अवश्य पनि, र गरिराख्नु भएको छ। तपाईँ एउटा आइकोनिक पर्सन पनि हो।
यसको 10%,
अन्तिममा तपाईँलाई भन्न मन लागेका कुराहरू होइन, हाम्रो तमाम लाखौँ दर्शकहरूका सामु केही भन्न पाए हुन्थ्यो जस्ता लागेका कुराहरू सेयर गरिदिनुहोस् न।
5% यो कसैले गर्नुभयो भने यो 10%, यो 5%, यो पनि 10,
सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु कि दर्शकभित्रै रहनुहुने कलाकार क्षेत्रका
यो 15, यो 10 र यो 5% है। एउटा
हजुर
10देखि
भाइहरू भनौँ न, जुनियर भाइहरूलाई, मभन्दा सिनियर त सिनियर भइहाल्नुभयो,
14, 10देखि 14,
हजुर
उहाँहरूबाट पनि मैले लिने हो होइन।
15देखि 19 र 21
हजुर
भाइहरूलाई चाहिँ पढौँ,
वर्ष।
हजुर
यहाँ
कला सिकौँ होइन,
हजुर
10देखि 14 15, यहाँ
दक्ष बनौँ,
हजुर।
15 र यहाँ 5, त्यस पछाडि यसमा 25,
भनौँ न आफ्नै देशमा केही गरौँ।
भनेपछि हातमा सिप भएको मान्छेलाई नेपालमा दुःख छैन भन्ने कुरा सन्देश पनि हुन्छ यो होइन।
15 र 5, यसमा 25, 25 र 25।
एकदमै एकदमै सर।
समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
यो भनेको 14 वर्ष, 8औँ वर्षसम्म हामीले एकचोटि कसैलाई।